बाबु भाइ भन भाइ। बाबु भन।
2 mg को बिडी बिहान बेलुका भन्छ र इन्जेक्सन बिहान बेलुका।
त्यसमा तपाईँलाई कुनै समस्या छैन, तपाईँ काम गर्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ?
म एकदम काम गर्न सक्छु। बिहान बिहान ब्याडमिन्टन खेल्छु। म कोर्टमा गएर 2 गेम 3 गेम ब्याडमिन्टन खेल्छु, व्यायाम गर्छु र अहिलेसम्म म ठिकै छु।
तपाईँलाई कसरी चाहिँ खराबी भयो अथवा तपाईँ चाहिँ मृगौला पीडित कसरी हुनुभयो, तपाईँलाई यो रोग कसरी लाग्यो?
म अलिकति मासुहरू बढी खान्थेँ र त्यति एक्सर्साइजहरू पनि गर्ने थिइनँ, बिहान उठ्ने, काम गर्ने, हिँड्ने, अनि त्यही कारणले हो कि अब कसरी लाग्यो। म चुरोट खान्न, रक्सी खान्न, म कुनै केही गर्दिनँ होइन, म व्यायाम गर्छु, हिँड्छु। त्यो कसरी लाग्यो मलाई त्यो नि थाहा भएन। सुगर जाँदाखेरि हाई भयो, हाई भएर चाहिँ अलिकति उ गर्दाखेरि अनि के के यो जाँचहरू, किडनीको जाँचहरू चाहिँ जुन ब्लडमा चाहिँ देखियो, देखेपछि त्यो किडनीको पनि यो एमआरआई जस्तै सुताएर गर्ने रहेछ एउटा, के म त्यो बोल्न अलिकति आएन मलाई। त्यो गर्दाखेरि तपाईँको अलिकति 25% चाहिँ अलिकति फेल जस्तो देख्छु म भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि मलाई इन्डिया जाने एडभाइस चाहिँ एक दुईवटा डक्टरहरूले दिनुभयो, तर म जान्न, म नेपालमा गर्छु। केएमसीको लक्ष्मण, डाक्टर लक्ष्मणले मलाई अहिले हेरिरहनु भएको छ। र अहिले जुन हाम्रो देशको प्रधानमन्त्री, जल्दो बल्दो प्रधानमन्त्री जुन अहिले उहाँले पुनर्जीवन अहिले जुन पाइरहनु भएको छ, उहाँको सफल भएको छ र उहाँलाई जुन यो सफल पाउनु पनि यो देशको जनताले सफल पाउनु हो भन्ने मलाई लाग्छ।
होइन, तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक पुनर्जीवन पाउनु भएको छ।
यस।
यो त दोस्रो पटक उहाँको मृगौला प्रत्यारोपण भयो।
यस।
अब तपाईँले एक पटक पनि प्रत्यारोपण गर्नु परेको छैन, तपाईँलाई कुनै समस्या छैन। 10 वर्ष भयो, तपाईँलाई पनि मृगौला पीडितको रूपमा हामीले चित्रण गर्न सक्छौँ रोग लागेको।
यस।
त्यसो भए हाम्रो देशमा मृगौला पीडितहरूले प्रत्यारोपण गर्नुपर्छ भन्ने छैन उपचार गर्दाखेरि?
उपचार गर्न पर्दाखेरि व्यायाम र आफ्नो प्रविधिभित्र बसेर बस्यो भनेदेखि, औषधि राम्रो खायो भनेदेखि र चाहिँ त्यति पर्दैन जस्तो लाग्छ। र यदि पर्यो भने पनि हाम्रै देशको जुन डक्टरहरू सक्षम छन् भन्ने अहिले जुन हाम्रो प्रधानमन्त्रीको जुन किडनी ट्रान्सफर गर्दाखेरि नै हामी जनताले थाहा पायौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको पनि स्वदेशमै दोस्रो पटक मृगौला प्रत्यारोपण भयो। अब सबैले नेपालमै गर्नुपर्छ, स्वदेशमै गर्नुपर्छ, अब विदेश जानु हुँदैन उपचार गर्नको लागि।
पर्दैन।
आजको सन्देश यही हो जनताको लागि।
आजको सन्देश यही हो सर, होइन? आजको सन्देश अबदेखि नेपालमै हाम्रो किडनी सम्पूर्ण उपचार हाम्रो नेपालमै हुन्छ, विदेशमा लगेर पैसा नखाउँ भन्ने म सन्देश दिन चाहन्छु है। र अर्को कुरा एउटा सरलाई म के रिक्वेस्ट गर्छु अथवा यो देशको जुन ठुला ठुला नेताहरूलाई के एउटा रिक्वेस्ट गर्छु भनेदेखि उहाँले जुन 2 वर्ष अब आउने 2 वर्ष उहाँको छ, त्यो 2 वर्षसम्म उहाँलाई राम्रोसँग एउटा यो देश चलाउने चाहिँ शक्ति श्री पशुपतिनाथले प्रदान गरिदिउन् भन्ने म लाग्छ। र त्यो कुभावनाहरू यो नेताहरूले नदिउन्, टेन्सन नदिउन् उहाँलाई। या त किडनी भएको मान्छेलाई, प्रेसर भएको मान्छेलाई टेन्सन दिएपछि झन् किडनी अर्को हान्छ, त्यो कारण त्यो टेन्सन नदिउन् भन्ने म यही क्यामेराबाट म विनम्र अनुरोध गर्छु।
Thank you so much, thank you so much, thank you, नमस्कार। Thank you so much.
हस्, thank you, thank you.
ल दाइ, छोटो आओस्, कडा आओस् है।
कसैले सोधौँ न,
सोध्ने भइहाल्छ नि। सन्तोष सापकोटा सर, ल अरू को हुनुहुन्छ अघि बढ्नुहोस् त। ल
क्वेसन भने त्यही प्रधानमन्त्री सफलता भयो अनि यसले के सन्देश दियो भन्ने
सोध्नु न, तपाईँले सोध्नु।
ल दाइ ठिक छ है। ल है, लु टेक जाउँ, टेक।
पुण्य सर, तपाईँ यति बेला यहाँ टिचिङ हस्पिटलसम्म आइपुग्नु भएको छ। खास केपी शर्मा ओलीलाई शुभकामना तथा बधाई दिन आउनुभएको, खास किन आउनुभएको, तपाईँको कारण तपाईँको?
वास्तवमा हामी अधैर्यताका साथ सम्माननीय प्रधानमन्त्रीज्यू, जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ, कमरेड केपी शर्मा ओलीज्यू, जसमाथि सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय नजर टिकेको छ र नेकपा बाहिरका मानिसहरूले समेत, इभन पूर्व राजाले समेत, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अन्तर्राष्ट्रिय जगतमा नरेन्द्र मोदीले ट्विट गरिसक्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङदेखि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि यो कुरा नोटिस छ र उहाँहरूले पनि त्यस ढङ्गले यसलाई एड्रेस गर्नुभएको छ भने हामी त नेपाली जनता, यो सरकार भनेको नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकार हो र उहाँको स्वास्थ्यसँगै देशको भविष्य पनि टिकेको छ। त्यस कारणले गर्दाखेरि हामी अधैर्यताका साथ यो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न अहिले टिचिङ हस्पिटलको प्राङ्गणमा खडा छौँ। तपाईँ मिडियाकर्मी साथीहरूले पनि होसियारीपूर्वक यो सफलतापूर्ण ढङ्गले यो मृगौला रिट्रान्सप्लान्ट भएको, पुनर्प्रत्यारोपण भएको सुखद समाचार जनतामा सम्प्रेषण गर्नको निम्ति यहाँ आउनुभएको छ, यो भिजुअल खिच्नु भएको छ र हामी पनि खुसी छौँ। हाम्रो ओठमा पनि हाँसोको गुलाब यसकारण फक्रिएको छ कि नेपाली राजनीतिक आन्दोलनको एक हस्ती सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी नेकपाको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको स्वास्थ्य यतिखेर राम्रो भएको छ, शल्यक्रिया सफल भएको छ र केही दिनमै हस्पिटलबाट डिस्चार्ज भएर फेरि देश र पार्टी सफलतापूर्वक उहाँले सञ्चालन गर्नुहुनेछ। यो आशा भरोसा विश्वास गर्दै जननेता comrade Madan Bhandari, comrade Pushpalal, even बीपीको पनि अधुरो सपनाको वारिसे बनेर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू लगायत सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत होल पार्टीको नेतृत्व पङ्क्ति, कार्यकर्ता, नेता, हामी सबै यहाँ जम्मा भएर सुस्वास्थ्यको कामना गऱ्यौँ, दीर्घायुको कामना गऱ्यौँ र यो सफल पनि भएको छ। मैले यहाँ अहिले विद्यार्थीको अध्यक्ष ऐन महर्जीलाई पनि देखेको थिएँ, युवा साथीहरू पनि टन्नै हुनुहुन्छ। तपाईँहरू यो आइदिनु भयो र सफल मृगौला प्रत्यारोपणको सुखद खबर जनतामा सम्प्रेषण गर्ने जुन चाँजोपाँजो मिलाउनु भयो, हामी तपाईँहरूप्रति पनि धन्य छौँ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन। अन्तमा त्यो जस्तो यो सफल प्रत्यारोपण देशमै सफल भयो नि, यसले चाहिँ के सन्देश दियो?
हजुर
अब नेपालमै प्रत्यारोपण हाई प्रोफाइलको मान्छेको होइन सफल प्रत्यारोपण भएपछि मेसेज चाहिँ के दियो त यसले?
हजुर, यसले धेरै थरी म्यासेज दियो। एउटा सुखद खबर के दियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला पुनर्प्रत्यारोपण अत्यन्तै सफल भएको छ भन्ने कुरो आफैमा भव्य सुखद खबर हो, नम्बर 1। नम्बर 2, सम्माननीय प्रधानमन्त्रीज्यूले देश र देशको डाक्टर टिचिङ हस्पिटललाई भरोसा गर्नुभयो। अमेरिका युरोपका सुविधा सम्पन्न हस्पिटलमा जानु पर्दैन, नेपालकै डाक्टरहरू 101 काबिल हुनुहुन्छ, नेपालकै अस्पताल योग्य छ भन्ने कुरोको म्यासेज गयो। तेस्रो कुरो भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपाले हामी देशभक्त हौँ, हामी मेड इन नेपाल छविको हौँ भन्ने म्यासेजलाई भव्यतापूर्ण तरिकाले सम्प्रेषण गर्नुभएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूकै उपचार सफल भइसकेपछि हाम्रो हस्पिटल पनि दक्षिण एसियाको लायक हस्पिटलमा गनियो है भन्ने म्यासेज विश्वव्यापी रूपमा गएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.
यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापासँग छौँ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। सूर्य थापाज्यू, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रिया भयो।
अस्पतालले औपचारिक रूपमा यो यहाँहरूलाई जानकारी गराइसकेको छ। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सफल रूपमा सम्पन्न भएको छ र अहिले उहाँ आइसियुमा सारिनु भएको छ। आइसियुमा उहाँको क्रिटिकल केयर अन्तर्गत उपचार भइरहेको छ।
अब प्रधानमन्त्रीलाई जनताहरूले अथवा शीर्ष व्यक्तित्वहरूले कहिलेबाट हेर्न सक्छन्, देख्न सक्छन्, जनता जान्न चाहन्छ।
अहिले शीर्ष व्यक्तित्वहरूले जनताले प्रधानमन्त्रीज्यूलाई देख्ने भन्दा पनि अस्पतालमा उपचार गर्न शुभकामना दिने, उहाँको उपचार अझ सफल होस्, उहाँ चाहिँ छिटो डिस्चार्ज हुनुहोस् भनेर कामना गर्ने कुरै मुख्य हो।
होइन, सबैले भनिसके, देशभरिले भनिसक्यो, देशवासीले भनिसक्यो, विश्वव्यापी रूपमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको शुभकामना गर्ने हो त धेरै छन्, तपाईँलाई थाहा छ। तर पनि अब प्रधानमन्त्री एक हप्ताभित्रमा भेटघाटमा चाहिँ आउन सक्ने अवस्था छ।
शल्यक्रिया सफल भयो, प्रत्यारोपण सफल भयो। अब चाहिँ क्रिटिकल केयरमा उहाँको डाक्टरहरूले निगरानीमा बढी उपचार त्यसमा केन्द्रित हुन्छ, उहाँहरूले त्यसो भन्नुभएको छ। र कम्तीमा पनि 5 दिन यो शल्यक्रिया गरिसकेपछिको समय क्रिटिकल केयरमै चिकित्सकहरूको निगरानीमै उहाँ रहनुहुन्छ। त्यसपछि बल्ल उहाँको अरू इन्फेक्सनका समस्याहरू भएनन्, अरू कुनै खालका समस्याहरू रहेनन् भने छिटो डिस्चार्ज गर्ने, छिटो आराम गर्न बालुवाटार पठाउने कुरा हुनसक्छ। अहिले त कति दिन अस्पतालमा बस्ने भनेर चाहिँ अनुमान गर्ने कुरा अलि छिटो हुन्छ। घडीभन्दा चलाख हुनु त्यति उपचारका हकमा त्यति उचित होइन भन्ने लाग्छ।
त्यसमा प्रधानमन्त्रीको दोस्रो पटक जसरी मृगौला प्रत्यारोपण भयो, सफल शल्यक्रिया भइसकेपछि धेरै देशवासीहरू खुसी छन् र धेरैले मलाई भनेका छन्, ऋषि धमलाजी अब नेपालको डाक्टर अस्पताल सक्षम छ भन्ने सन्देश विश्वव्यापी रूपमा गयो।
मैले तपाईँलाई बिहान रेडियोमा पनि भनेको थिएँ, प्रधानमन्त्रीज्यूले शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणका लागि जुन निर्णय लिनुभयो, जुन रोज्नुभयो, यो आफैमा ठुलो चाहिँ म्यासेज हो, ठुलो सन्देश हो। नेपालको निकै ठुलो धनराशि मृगौला प्रत्यारोपणको यससँग सम्बन्धित उपचारको निम्ति बाहिर जान्छ। हामी कहाँ सामर्थ्य नहुँदा, हामी कहाँ अनुभवी विशेषज्ञ चिकित्सकहरू नहुँदा, यो प्रत्यारोपणको सेवा उपलब्ध नहुँदा लामो समयदेखि यो समस्या रहिआएको थियो। प्रधानमन्त्रीज्यूले नै सफलतापूर्वक आफ्नो चाहिँ दोस्रो पटक मृगौला प्रत्यारोपणको काम त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सम्पन्न गराइसकेर अब यो म्यासेज चाहिँ सफल कथा बनेको छ। उहाँले पहिलो पटक प्रत्यारोपण गर्दा यो सेवा नेपालमा उपलब्ध थिएन, त्यसकारण उहाँले एपोलोमा प्रत्यारोपण गराउनु भएको थियो। जब यहाँ प्रत्यारोपण सेवा उपलब्ध भयो, विशेषज्ञहरूको अनुभवी पङ्क्ति तयार भयो, प्रधानमन्त्रीज्यूले विशेषज्ञहरूको त्यो पङ्क्तिसँग निकै निकट रहेर परामर्श सल्लाह गर्नुभयो, परीक्षणका क्रममा उहाँ पटक पटक यहाँ आउनुभयो र उहाँले चाहिँ एकदम सहजै आफ्नो देशको यो सामर्थ्यमा गौरव गरेर उहाँले चाहिँ शिक्षण अस्पतालमा दोस्रो प्रत्यारोपण गर्ने निर्णय लिनुभयो। यो निर्णय चान्चुन निर्णय क्षमताका आधारमा सम्भव थिएन। यो विशेष निर्णय हो। प्रधानमन्त्रीज्यूले यो विशेष मेसेज दिनुभएको, यो सन्देशले सबै मृगौला प्रत्यारोपण गर्न।
बनाउँदै बिगार्दै हिँडेर भएन नि त हो।
यो बाङ्गो रहेछ कि त्यही भएर नअड्ने।